बालेनको बोल्ड डिसिजन, 25 संस्था पूर्ण रूपमा खारेज, 3 ठूला अस्पतालहरू प्रदेशमा हस्तान्तरण, मन्त्री परिषदको निर्णय 6 हप्ताभित्रै कार्यान्वयन गर्न कडा निर्देशन। नेपाल सरकारले राज्यको बढ्दो व्यवहारलाई न्यूनीकरण गर्दै सुशासन र प्रभावकारी सेवा प्रवाहलाई सुनिश्चित गर्न एक अत्यन्तै साहसिक र युगान्तकारी कदम चालेको छ। लामो समयदेखि राज्यको ढुकुटीमा अनावश्यक रूपमा बोझ बनिरहेका, अनुत्पादक प्रमाणित भएका र एउटै प्रकृतिको कार्यक्षेत्र रहेर दोहोरोपन सिर्जना गरिरहेका विभिन्न सरकारी संयन्त्रहरूको निर्मम समीक्षा गर्दै बालेन सरकारले ऐतिहासिक निर्णय लिएको हो। वैशाख 30 गते बसेको मन्त्रिपरिषदको बैठकले किसान आयोग, समाज कल्याण परिषद, विभिन्न स्थानका प्रस्तावित मेडिकल कलेजहरू सहित 25वटा संस्थालाई एकसाथ खारेज गर्ने जुन निर्णय गरेको छ, यसले आम नागरिकमा सरकारप्रति सकारात्मक र भरोसायोग्य सन्देश समेत प्रवाह गरेको छ। राज्यको सीमित स्रोत र साधनलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने वर्तमान आवश्यकतालाई महसुस गर्दै चालिएको यो कदम आर्थिक सुशासन कायम राख्ने दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने निश्चित छ। विगतका वर्षहरूमा आवश्यकता भन्दा पनि राजनीतिक तथा प्रशासनिक स्वार्थका आधारमा गठन गरिएका यस्ता संयन्त्रहरूले राज्यको ढुकुटी रित्याउने बाहेक नागरिक स्तरमा कुनै पनि तात्विक प्रभाव छाड्न सकेनन्। यसै वास्तविकतालाई आत्मसात गर्दै सरकारले प्रधानमन्त्री स्तरको निर्णयबाट गत चैत्र 19 गते सचिव किरण राज शर्माको संयोजकत्वमा एक उच्चस्तरीय कार्यदल गठन गरेको थियो। अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरू समेत सम्मिलित उक्त अधिकार सम्पन्न कार्यदलले अत्यन्तै छोटो समयमा 55वटा विभिन्न संरचनाहरूको सूक्ष्म र वैज्ञानिक विश्लेषण गरेको छ। कार्यदलले हावाको भरमा नभई विगतका सरकारले गरेका 5वटा छुट्टा छुट्टै अध्ययन प्रतिवेदनहरूलाई समेत आधार मानेर संस्थाहरूको कार्यक्षमता, जनतामा पारेको वास्तविक प्रभाव र वित्तीय अवस्थाको गहन विश्लेषण गरी 167 पृष्ठ लामो तथ्यपरक प्रतिवेदन तयार पार्नु आफैमा एक उदाहरणीय र पारदर्शी कार्य पनि हो। यसरी वैज्ञानिक अध्ययनका आधारमा लिइएको निर्णयले सरकारको परिपक्वता र सुशासनप्रतिको दृढ इच्छाशक्तिलाई स्पष्ट रूपमा झल्काएको छ। यस ऐतिहासिक निर्णय अन्तर्गत सरकारले पूर्ण रूपमा अनुत्पादक देखिएका 25वटा संस्थाहरूलाई सिधै खारेज गरिदिएको छ। बर्दिवास, रूपन्देही र सुर्खेतमा खोल्ने भनिएका तर प्रगति शून्य रहेका मेडिकल कलेजहरू, कपास विकास समिति, पशु विकास फार्म, कार्य सञ्चालन कोष, नगर विकास कोष जस्ता संस्थाहरू खारेजीमा पर्नुले राज्यको अरबौं रुपियाँ जोगिने सुनिश्चित भएको छ। त्यसैगरी लामो समयदेखि विवादित र कार्यान्वयनमा प्राविधिक तथा आर्थिक रूपले जटिलता देखिएको कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनालाई पनि खारेज गरेर सरकारले अनावश्यक बजेट विनियोजनको श्रृङ्खलालाई अन्त्य गरेको छ। वादी समुदाय, उपेक्षित, उत्पीडित र दलित वर्ग तथा पिछडिएको समुदायको नाममा खोलिएका तर लक्षित वर्गसम्म पुग्न नसकेका समितिहरूलाई पनि खारेज गरी सम्बन्धित मन्त्रालयकै नियमित संरचनाबाट ती कार्यहरू अझ प्रभावकारी ढङ्गले गर्ने सरकारी नीति अत्यन्तै व्यवहारिक र परिणाममुखी देखिन्छ। यसले राज्यको प्रशासनिक खर्चमा भारी कटौती गर्नुका साथै सेवामा चुस्तता ल्याउनेछ। खारेजी मात्रै नभई सरकारले सेवा प्रवाहलाई थप व्यवस्थित र उच्चस्तरीय बनाउन 6वटा संस्थाहरूलाई एकीकरण गर्ने अत्यन्तै बुद्धिमत्तापूर्ण निर्णय पनि गरेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन, कर्णाली, पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई गाभेर एउटै छातामुनि शक्तिशाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने निर्णयले नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको क्षेत्रबाट कायापलट सुरु हुने देखिन्छ। छुट्टा छुट्टै प्रतिष्ठान हुँदा हुने उच्च पदस्थ नियुक्तिहरू, दोहोरो प्रशासनिक खर्च र मापदण्डमा देखिने एक रूपताको अभावलाई यो मर्जरले सदाका लागि अन्त्य गर्दै स्रोत साधनको उच्चतम सदुपयोग गर्नेछ। एउटै मापदण्ड र एउटै छाता संयन्त्रबाट सञ्चालन हुँदा स्वास्थ्य शिक्षाको गुणस्तरमा ऐतिहासिक सुधार आउने र नागरिकले उत्कृष्ट सेवा पाउने अपेक्षा पनि गर्न सकिन्छ। यसैगरी सङ्घीयताको मर्म र भावनालाई अक्षरशः कार्यान्वयन गर्ने दिशामा पनि सरकारले ठूलो सफलता हासिल गरेको छ।
कोशी, सगरमाथा र नारायणी जस्ता महत्त्वपूर्ण तथा ठूला अस्पतालहरूलाई सङ्घीय सरकारको मातहतबाट हटाएर सम्बन्धित प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णयले प्रदेश सरकारलाई अधिकार सम्पन्न मात्रै बनाएको छैन, स्वास्थ्य सेवालाई सिधै जनताको घर दैलोमा पुर्याउने बाटो पनि खुल्ला गरेको छ। यसले सङ्घीयतालाई केवल कागजमा मात्रै नभई व्यवहारमै उतार्न र विकेन्द्रीकरणको अभ्यासलाई मजबुत बनाउन मद्दत पुर्याएको छ। साथै राष्ट्रिय दुग्ध विकास कोष डीडीसी जस्ता 18वटा संस्थाहरूलाई मितव्ययिता, प्रभावकारिता र दक्षता अभिवृद्धि गर्ने गरी पुनर्संरचना गर्ने र कार्यकारी निर्देशकमा सहसचिवको नेतृत्व रहने व्यवस्थाले यस्ता संस्थाहरूमा हुने अनावश्यक राजनीतिकरणलाई रोक्दै व्यावसायिकता र उत्तरदायित्व बढाउनेछ। निर्णय गर्नुभन्दा पनि त्यसको कार्यान्वयनको पक्ष सधैँ चुनौतीपूर्ण रहने नेपालको सन्दर्भमा यसपटक सरकारले देखाएको तदारुकता निकै प्रशंसनीय छ। मन्त्रीपरिषदको निर्णय कार्यान्वयनका लागि मन्त्रालयहरूलाई 6 हप्ताको कडा समयसीमा तोक्नु र 5 हप्ताभित्रै सबै काम सकेर रिपोर्टिङ गर्न निर्देशन दिनुले सरकार यो विषयमा कति गम्भीर छ भन्ने कुराको पुष्टि पनि गर्छ। ऐनद्वारा स्थापित संस्थाहरूलाई समेत खारेज गर्नुपर्ने अवस्थामा केही नेपाल ऐन संशोधन मार्फत फास्ट ट्र्याकमा काम अघि बढाउने प्रधानमन्त्री बालेन्द्र शाहको ताकेताले प्रशासनिक ढिलासुस्तीलाई कुनै ठाउँ दिएको छैन। समग्रमा भन्नुपर्दा दोहोरोपन हटाउने, अनावश्यक वित्तीय भार कम गर्ने र राज्य संयन्त्रलाई छरितो तथा जनमुखी बनाउने उद्देश्यका साथ चालिएको सरकारको यो कदम सुशासन, आर्थिक अनुशासन र समृद्धिको यात्रामा एक स्वर्णिम र साहसिक पाइला हो, जसले सम्पूर्ण देशवासीको विकास र सुशासनको नयाँ आशा जगाएको छ। नेपाल सरकारले राज्यको बढ्दो व्यवहारलाई न्यूनीकरण गर्दै सुशासन र प्रभावकारी सेवा प्रवाहलाई सुनिश्चित गर्न एक अत्यन्तै साहसिक र युगान्तकारी कदम चालेको छ। लामो समयदेखि राज्यको ढुकुटीमा अनावश्यक रूपमा बोझ बनिरहेका, अनुत्पादक प्रमाणित भएका र एउटै प्रकृतिको कार्यक्षेत्र रहेर दोहोरोपन सिर्जना गरिरहेका विभिन्न सरकारी संयन्त्रहरूको निर्मम समीक्षा गर्दै बालेन सरकारले ऐतिहासिक निर्णय लिएको हो। वैशाख 30 गते बसेको मन्त्रीपरिषदको बैठकले किसान आयोग, समाज कल्याण परिषद, विभिन्न स्थानका प्रस्तावित मेडिकल कलेजहरू सहित 25वटा संस्थालाई एकसाथ खारेज गर्ने जुन निर्णय गरेको छ, यसले आम नागरिकमा सरकारप्रति सकारात्मक र भरोसायोग्य सन्देश समेत प्रवाह गरेको छ। राज्यको सीमित स्रोत र साधनलाई उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने वर्तमान आवश्यकतालाई महसुस गर्दै चालिएको यो कदम आर्थिक सुशासन कायम राख्ने दिशामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने निश्चित छ। विगतका वर्षहरूमा आवश्यकता भन्दा पनि राजनीतिक तथा प्रशासनिक स्वार्थका आधारमा गठन गरिएका यस्ता संयन्त्रहरूले राज्यको ढुकुटी रित्याउने बाहेक नागरिक स्तरमा कुनै पनि तात्विक प्रभाव छाड्न सकेनन्। यसै वास्तविकतालाई आत्मसात गर्दै सरकारले प्रधानमन्त्री स्तरको निर्णयबाट गत चैत्र 19 गते सचिव किरण राज शर्माको संयोजकत्वमा एक उच्चस्तरीय कार्यदल गठन गरेको थियो। अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरू समेत सम्मिलित उक्त अधिकार सम्पन्न कार्यदलले अत्यन्तै छोटो समयमा 55वटा विभिन्न संरचनाहरूको सूक्ष्म र वैज्ञानिक विश्लेषण गरेको छ।